नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी नेपालको अन्तर्राष्ट्रिय विमानस्थल भनेका ठुला विमानस्थलहरूलाई पिपिए मोडलमा सरकारले निजी क्षेत्रलाई दिने भन्ने तयारी गरेको छ। यो विषय देशको हितमा छ कि अहितमा छ भन्ने सवालमा अहिले सरकारवालाहरू बहसमा छन्। प्रशासन विज्ञ र राजनीतिज्ञहरूले यसलाई यो राष्ट्रिय सुरक्षामा खतरा ल्याउने यस्तो काम सरकारबाट हुनुहुँदैन भनेर आवाज उठाइरहेका छन्। तर सरकारले जबरजस्त नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरू काठमाडौँको त्रिभुवन विमानस्थलदेखि यो पोखरा र भैरवाकोलाई पनि पिपिए मोडलमा निजी क्षेत्रलाई दिने भन्ने तयारीका साथ भारतीय कम्पनीलाई दिन लाग्यो भनेर राजनीतिज्ञ र प्रशासनविदहरूले यसको खुलेर विरोध गरिसकेका छन्। तर प्रधानमन्त्री स्वयं पुष्पकमल दाहाल प्रचण्ड अनि यो सरकारका पर्यटन मन्त्री सुदन किराँतीले भने यो डटेर नेपाली व्यवस्थापनले विमानस्थल र वायुसेवा निगमलाई सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको भनेर मन्त्रालय निष्कर्षमा पुगेकोले हामी निजी क्षेत्रलाई नै दिने ढङ्गले अगाडि बढिसकेका छौँ। सांसदहरू यसमा चुप लागेर सहयोग गर्न भनेर संसदीय समिति जो प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि मन्त्री किराँतीले आग्रह अनुनय विनय गरिरहेको अवस्था देखिन्छ। सरकार निजी क्षेत्रलाई नदी नछाड्ने मनस्थितिमा पुगेको सन्दर्भमा स्वयं सत्तारूढ दलकै नेताले पनि यसको विरोध गरिरहेका छन्। पूर्व प्रशासकदेखि लिएर यो नागरिक उड्डयनसँग सरोकार राख्ने विज्ञहरूले पनि यसको विरोध गरिसकेका छन्। यो विरोध विरोधकै लागि मात्र हो या सरकारले राम्रो काम गर्न खोज्दाखेरि त्यो अपाच्य भएर विरोध आएको हो, या यदि सरकारले गलत गर्न खोजेको हो भने यसबाट नेपालको दूरगामी असर के के हुन सक्छ र राम्रो मोडलमा यी विमानस्थल या वायुसेवा निगमलाई सञ्चालन गर्ने तरिका के हुन सक्छ, हामी आज जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि हामीसँग यो सरकारको कदम गलत छ भनेर आवाज उठाइरहनुभएका साध्यबहादुर भण्डारी आज हामीसँग हुनुहुन्छ। यसै गरी प्रशासनविदको रूपमा रहनुभएका पूर्व सचिव नेपाल सरकारका डाक्टर द्वारिकानाथ ढुंगेल आज हामीसँग हुनुहुन्छ। उहाँहरूसँग हामी यो सरकारको यो पिपिए मोडलमा निजी क्षेत्रलाई भन्दै भारतीय कम्पनीलाई नै विमानस्थल सुम्पने तयारीको विरोध किन भइरहेको छ हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
म सबभन्दा पहिला यो सत्तारूढ दलका नेताबाटै सुरु गर्छु। प्रधानमन्त्री पनि माओवादीकै, पर्यटन मन्त्री पनि माओवादीकै। सरकारले अन्तर्राष्ट्रिय विमानस्थललाई निजी क्षेत्रलाई करारमा सञ्चालन गर्न दिने भनेर तयारी गरेर क्याबिनेटको बैठकले यसलाई सहज रूपमा अगाडि बढाउन कमिटी पनि गठन गर्यो। यसलाई यहाँले कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ?
प्रचण्डजीको एउटा बानी बारे धेरै मान्छेलाई जानकारी छैन। म चाहिँ 7 वर्ष सँगै काम गरेको, त्योभन्दा पहिला पनि रूपलाल विश्वकर्माको सङ्गठनमा हामी सँगै काम गरेको। त्यसले गर्दा उहाँको बानीलाई म राम्रोसँग बुझ्दछु, होइन। उहाँ पहिला आफू निर्णय गर्नुहुन्छ र अनि वातावरण निर्माण गर्नुहुन्छ, बुझ्नु भएन कि? सबैसँग सोधेर वातावरण मिल्यो भने निर्णय गर्ने होइन, पहिला आफू निर्णय गर्ने अनि त्यहाँबाट वातावरण बनाउन लाग्ने।
ए
अहिले उहाँ वातावरण बनाउन लाग्नु भएको छ, निर्णय भइसकेको छ, होइन।
निर्णय पहिले भइसक्यो? निर्णय चाहिँ कहिले भएको रहेछ यो?
निर्णय यो मैले सुनेको के हो भन्नुहुन्छ भने मैले विश्वस्त सूत्रबाट प्राप्त सूचना अनुसार तपाईँको जेन्टलम्यान एग्रिमेन्ट भने मौखिक एग्रिमेन्ट चाहिँ उहाँले गएको जेठ 7 गते, जेठ 17 गते भारतमा जाँदाखेरि नै अडानीसँग बसेर, मोदी र अडानी, अडानी भनेको अहिलेको चाहिँ नि मोदीको फाइनेन्सर, खास गरेर मोदीलाई चुनावमा चाहिँ सहयोग गर्ने ग्रुप हो, होइन।
क्याबिनेटमा त बिहिबार मात्रै आयो।
त्यो ग्रुपसँग बसेर उहाँले चाहिँ तपाईँको ओके भनेर आइसक्नु भएको थियो, बुझ्नु भएन कि?
ए
त्यो ओके भनेर आइसकेपछि अहिले चाहिँ नि त्यसको 6 महिना 7 महिनापछि मात्रै नेपाली जनतालाई थाहा भयो। उहाँले निर्णय पहिला गरिसक्नुभयो, होइन।
योभन्दा अगाडि उहाँ प्रधानमन्त्रीको चाहिँ औपचारिक भारत भ्रमण भएको थियो नि, त्यही बेलामा नै कि त्योभन्दा
अहिलेकै अवधिमा जुन चाहिँ तपाईँको उहाँ प्रधानमन्त्री भएपछि जेठ 17 गते भयो नि त प्रधानमन्त्री, उहाँले चाहिँ नि के अरे नागरिकताको बिटो लिएर जानुभयो नि त उहाँलाई चढाउनलाई।
उहाँ प्रधानमन्त्री भएपछि? हजुर।
40,000 नागरिकता जाने, 40 लाख नागरिकता जुन इन्डियनहरूले भारतीयहरूले लिएको छन् भन्ने छ, त्यसलाई सदर गराएर त्यही दिन सदर गराएकै दिन 1.5 घन्टा अगाडि सदर गराएर जानुभएको थियो नि त उहाँ, होइन। र त्यतिखेर उहाँको समझदारी बन्यो, होइन, र त्यो मौखिक एग्रिमेन्ट भयो। अब त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी अहिले चाहिँ नि तपाईँको भारत सरकारबाट ताकेता भइसकेपछि अहिले उहाँ अगाडि बढिरहनु भएको छ। म तपाईँलाई दुईटा कुरा अहिले पनि सम्झाउँछु होइन, यो आम जनताको लागि पनि यो बुझ्नलाई सजिलो हुन्छ। शेरबहादुर देउवासँग सरकार बन्नुभन्दा पहिला बुझ्नु भएन कि केपी ओलीले संसद विघटन गरिसकेपछि संसदमा मुद्दा पर्यो, के अरे सर्वोच्च अदालतमा मुद्दा पर्यो। त्यो बेला नै एमसिसी हामी लागू गर्छौँ, हामीलाई समर्थन गर भनेर शेरबहादुर देउवा र प्रचण्डले संयुक्त लिखित एमसिसीको हेडक्वार्टरमा पठाउनु भयो। तर त्यो नेपाली जनतालाई कसैलाई थाहा भएन होइन। अझ एमसिसीको विरुद्ध जुलुसहरूमा त उहाँको गएर यसरी हात पनि उठाउनुहुन्थ्यो, बुझ्नु भएन कि त्यो तपाईँ हामीले सबैले देख्यौँ। तर पछि के भयो त भन्दाखेरि एमसिसी बारेमा त उहाँले पहिले निर्णय गरेर पठाइसक्नु भएको रहेछ होइन। एक वर्षपछि हामीलाई जानकारीमा आयो,
सडकमा चाहिँ पुलिससँग कार्यकर्तालाई भेटाइदिनु भयो उहाँले।
भिडाइदिनु भयो। अब दोस्रो होइन, केपी ओलीसँग आदि आदि चाहिँ नि सत्ता साझेदारी गर्ने कुरा त्यो चाहिँ तपाईँको चाहिँ नि शुभशङ्कर कणेलले किताब लेखिसकेपछि बल्ल थाहा भयो, जानकारीमा आयो, जबकि 2 वर्ष अगाडि भइसकेको रहेछ त्यो। अब अहिले पनि एउटा कुरा खुलेको छैन।
कुन चाहिँ?
2002 जुनमा भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई एउटा लिखित प्रतिबद्धता पत्र उहाँले कबुलियतनामा लेखेर दिनुभएको छ प्रचण्ड र बाबुराम भट्टराईले।
कसले
त्यो अहिलेसम्म नेपाली जनतालाई थाहा छैन, बुझ्नु दिएको छ होइन।
लिखित रूपमै कबुलियत गरेर दिएको छ?
त्यसमा अब थोरै चाहिँ नि एसडी मुनिले बाहिर ल्याउनु भयो, थोरै के भन्यो भन्दाखेरि जब चाहिँ नि लिखित प्रतिबद्धता भारतको हितमा काम गर्छु भनेर बाबुराम भट्टराई र प्रचण्डले लिखित रूपमा दिइसकेपछि र आइबीको हेडक्वार्टरसँग बसेर प्रचण्ड र बाबुरामका गतिविधिहरूलाई चाहिँ तपाईँको खुला गरियो इन्डियामा भनेर त लेख्नु नै भएको छ नि।
के भनेको रहेछ त्यो चाहिँ?
उहाँको त्यत्रो लामो लेख छ होइन, 5-7 पेजकै लेख छ होइन।
ए
त्यो चाहिँ अमेरिकाबाट निस्कने ट्रान्जिट इन नेपाल कि के ट्रान्जिसन इन नेपाल भन्ने पुस्तकमा त छापिएकै छ नि। चौथो कुरा म तपाईँलाई अलिकति सम्झाउँ, यो राजनैतिक कुरा हुन्छ, मैले पूर्वाग्रहले भने होइन, किनभनेदेखि लाखौँ मान्छे, माओवादीका लाखौँ मान्छे त मैले नै सदस्यता दिएका मान्छेहरू छन् अहिले पनि, हामी एकता केन्द्र हुँदाखेरि होइन। र 7 वर्ष म सँगै काम गरेँ, एउटै कमिटीमा बसेर काम गरेँ हुनाले म धेरै कुरा उहाँको बुझ्छु। त्योभन्दा पहिला रूपलाल विश्वकर्माको सङ्गठनमा सँगै काम गरे हुनाले उहाँको ट्रेनलाई मैले राम्रोसँग बुझ्छु। र तपाईँको चाहिँ नि अहिले बजारमा एउटा किताब पाइन्छ, मैले धेरै ठाउँमा कोड गरेको छु, इनसाइड नेपाल भन्ने अमर भूषणले लेखेको, जो 20औं वर्षसम्म भारतको रको चाहिँ नि तपाईँको हेडक्वार्टरमा बसेर उहाँ केन्द्रीय निर्देशकको रूपमा काम गर्नुभयो। उहाँले इनसाइड नेपाल भन्ने पुस्तक लेख्नु भएको छ। त्यसमा प्रचण्डलाई कसरी नेपालबाट भारतमा लिएर गइयो भन्नेदेखि सबै विवरण त्यसमा छ होइन। त्यो विराटनगरबाट एउटा समथिङ शिक्षक होइन, तीर्थ भन्ने शिक्षक मार्फत जोगबनीमा लिएर गएर रातारात त्यहाँ राखेर रातभरि त्यहाँ सल्लाह मसविरा गरेपछि अनि तपाईँको चाहिँ रले देखाएको बाटोबाट हिँड्ने कुराको प्रतिबद्धता उहाँले जनाएपछि अनि उहाँलाई रले सहयोग गर्न थाल्यो। त्यो कहिले त भन्दाखेरि 45 सालको नाकाबन्दी लागेको 15 दिन पनि पुगेको थिएन। नाकाबन्दी लागेको 15 दिन नपुग्दैको घटना विवरण भनेर उहाँले नै दिनुभएको छ। त्यसमा तिनवटा कुरा उहाँले लेख्नु भएको छ। एउटा, देशभित्रका राष्ट्रवादी सङ्गठनहरू मिसाएर एउटा चाहिँ नि तपाईँको आफ्नो हाइट बढाउनुहोस् होइन, राष्ट्रिय नेताको रूपमा तपाईँ स्थापित हुनुहोस्, त्यसको लागि एउटा इमेज बन्छ। दोस्रो, अन्य मूलधारका पार्टीहरूसँग सहकार्य गर्नुहोस् र अनि त्यसपछि एक ब्याग राजतन्त्र हटाएको निर्णय गर्नुहोस्, किनभने तपाईँहरूलाई भन्दा हामीलाई धेरै छिटो नेपालको राजतन्त्र हटाउनु जरुरी छ भनेर चाहिँ नि उसले त्यहाँ भनेको छ। र त्यो प्रस्ताव चाहिँ मदन भण्डारी हुँदाखेरि 2046 साल 45 सालकै ज्वागलको बैठकमा हुनुपर्छ, 55-57 जनाको भेला थियो। त्यो भेलामा चाहिँ नि त्यो खालको बैठकमा सीपी मैनाली पनि उपस्थित हुनुहुन्थ्यो। उहाँले पटक पटक भन्ने गर्नुहुन्छ कि भारतले 4वटा प्रस्ताव राखेको थियो। पहिलो प्रस्ताव के थियो भने 10 वर्ग किलोमिटर भूभाग हामी उत्तर प्रदेशको भूभाग हामी तपाईँलाई उपलब्ध गराउँछौँ हेडक्वार्टर सञ्चालन गर्न होइन। अनि यहाँ युद्धमा जति खर्च लाग्छ, बन्दुकदेखि अरू जति खर्च लाग्छ त्यो सबै खर्च हामी बेहोर्छौँ दुई, तेस्रोमा आएर चाहिँ तपाईँका घाइते लडाकुहरू जे जति हुन्छन् त्यो सबैलाई हामी फ्री उपचार गर्छौँ। चौथोमा आएर हामी चक्रातामा लगेर तपाईँका लडाकुहरूलाई हामी ट्रेनिङ पनि दिन्छौँ। ट्रेनिङ प्राप्त हुनुभन्दा पहिला, ट्रेनिङ प्राप्त नभइसकेपछि त्योभन्दा अगाडि नै सशस्त्र सङ्घर्ष राजतन्त्र हटाउने सशस्त्र सङ्घर्ष सुरुवात गर्नुभयो भने हामी लडाकुहरू सापट्टि पनि दिन्छौँ भनेर चाहिँ नि प्रस्ताव त तत्कालीन काङ्ग्रेस आईको उपाध्यक्षले सिपी मैनालीले नै गरेको, अहिले पनि बाँचिराख्नु भएको छ सिपी मैनाली, बुझ्नु भएन के? र त्यो प्रस्ताव मालेको एमालेको मालेको चाहिँ तत्कालीन मालेको चाहिँ केन्द्रीय कमिटीमा होइन बाराका सांसद तत्कालीन चाहिँ नि सलिम मिया अन्सारीले त्यो प्रस्ताव पेश गरेको, त्यो प्रस्तावलाई ल्याएको, तर मदन भण्डारीले सोझै इन्कार गरेको।
हजुर, अब मैले भर्खर
अब भनेपछि यो चाहिँ यो प्लेटफर्मबाट यो काम नहुने भइसकेपछि प्रचण्डजीलाई त्यताबाट समातेको देखिन्छ र त्यसले गर्दाखेरि उहाँले भारतीय हितमा म काम गर्छु भनेर यदि त्यतिखेर लिखित रूपमा दिएको हो भने त उहाँले नेपालीहरूको हितमा किन सोच्नुहुन्छ र? प्रचण्डको सबैभन्दा गम्भीर राष्ट्रघात भने के हो भने नागरिकता विधेयक गैर कानुनी ढङ्गले, गैर संवैधानिक शब्द मैले प्रयोग गरेँ, संविधानमा कहीँ उल्लेख छैन, कानुनले कहीँ बाटो दिएको छैन। 9 महिनापछि फालिएको चाहिँ खारेज भएको विधेयकलाई उतारेर उहाँले सही गरेर इन्डिया जानिदिन लिएर जानुभयो। अहिले यो चाहिँ विमानस्थल, यो विमानस्थलको बारेमा यो मोनोपोली, यदि एकाधिकार एउटा कम्पनीले 4वटा विमानस्थल हाम्रो लिइसकेपछि के हुने भयो त भन्दाखेरि उसको एकाधिकार हुने भयो,
उसको भने कसको जसले लिन्छ
जसलाई लिन्छ त्यसले। अहिले भन्नुहोस् अडानी ग्रुपलाई दिनको लागि सबै प्रपञ्च भइरहेको छ, भारतको अडानी ग्रुप जसले चाहिँ तपाईँको चाहिँ नि मोदी सरकारलाई को चाहिँ तपाईँको आर्थिक प्रयोजन फाइनेन्स गर्ने ग्रुप भनौँ न।
अडानी ग्रुप भने भारतकै हो, सहयोग
अब त्यसलाई दिइसकेपछि नेपालको 4वटा अन्तर्राष्ट्रिय विमानस्थल दिइसकेपछि त्यो सेनाको पनि विमानस्थल हो नेपालको, त्यो हाम्रो घरेलु विमानस्थल पनि त्यही हो, प्रहरीको विमानस्थल पनि त्यही हो।
प्रहरीको पनि।
अब त्यो पिपिपी मोडलमा प्राप्त गर्ने भनेको के हो भने त्यो जमिन खरिद गरे जस्तो हो क्या, तपाईँको जमिन जस्तो हो क्या, त्यहाँ तपाईँ उसको स्वीकृति बेगर तपाईँ टेक्न पनि पाउनुहुन्न।
ए पछि त्यसकारण यो चाहिँ के भन्दा
राष्ट्रघाती निर्णय हो यो। यो राष्ट्रघातको विरुद्ध सम्पूर्ण नेपाली जनता सडकमा आउनुको विकल्प छैन।
हस्, म यहाँसम्म म एकछिनपछि आउँछु।
अब
यहाँले धेरै भूमिका भन्नुभयो। एउटा कम्युनिस्ट नेतृत्वमा एउटा बोल्दाखेरिको त्यही हो कि हामी सिधा उत्तर खोजे हुन्छौँ, लास्टमा आयो, तर तपाईँले इतिहास बताउनु भयो, राष्ट्रघातका धेरै कुराहरू बुझेन।
अलिकति पृष्ठभूमिमा भन्ने त मान्छेले बुझ्दैन, के गर्नुहुन्छ चन्द्र सर?
ठिक छ, म डाक्टर साहबसँग जान्छु। यो सरकारले यो बिहिबार बसेको क्याबिनेटको बैठकमा पर्यटन मन्त्रीले लगेको प्रस्तावलाई स्वीकृत गर्यो। त्यसमा पिपिए मोडलमा निजी क्षेत्रलाई नेपालको विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल र वायु सेवा निगम सञ्चालन गर्ने सन्दर्भमा त्यो प्रस्ताव गरेको देखिन्छ। यहाँ पूर्व प्रशासक हुनुहुन्छ, नेपालको सीमालाई सुरक्षालाई एकदम वकालत गरिरहनु भएको छ होइन? यो मन्त्रीको ठाडो प्रस्ताव, यसलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद। यो कस्तो भयो भने धेरै लामोतिर कता कता गयो कता कता गयो। अब के नेताजीसँग बसेपछि एकैजना मात्रै राख्यो भने राम्रै हुन्थ्यो होला जस्तो लाग्यो। धन्यवाद। जे होस्, उहाँले धेरै प्रकाश पार्नुभयो, त्यसमा त्यतातिर नगइकन म एक दुईवटा कुराहरू तपाईँलाई राख्न चाहन्छु।
Please please.
जुन क्याबिनेटको निर्णय भयो, यो क्याबिनेटको निर्णयले काठमाडौँ, पोखरा, भैरवा विमानस्थललाई पूर्ण क्षमतामा चलाउनको निम्ति सार्वजनिक निजी साझेदारी मोडलमा सञ्चालन गर्ने बारे अध्ययन गराउने समिति गठन भयो। अब तपाईँकै शब्द मैले लिँदाखेरि नागरिक उड्डयन मन्त्रीको प्रस्तावलाई क्याबिनेटले स्वीकार गर्यो। अब यसलाई कसो, यस्तो किसिमको प्रस्ताव, पहिलो कुरो त आम जनतालाई हामीले सूचित गर्नुपर्ने कुरा के हो भने यस्तो किसिमको प्रस्ताव, यस्तो राष्ट्रिय महत्त्वका प्रस्तावहरू प्रधानमन्त्रीले नभनिकन यो पर्यटन मन्त्रीले एक्लै लान लगे भन्ने विश्वासै हुँदैन। यो विश्वास चाहिँ नि नगर्नु होला। आम दर्शकमा म अनुरोध गर्छु, यो प्रस्ताव प्रधानमन्त्रीको अभिरुचिमा लगिएको प्रस्ताव हो र त्यसलाई ठप्पा लगाउने काम मन्त्री परिषदले गरे हो। यति यो कुरालाई स्पष्ट रूपमा बुझ्नुपर्छ। अब जहाँसम्म रह्यो, अहिले हाम्रो देशमा अन्तर्राष्ट्रिय विमानस्थलको तीनटा अन्तर्राष्ट्रिय विमानस्थलहरू छन्। त्यो तीनटा अन्तर्राष्ट्रिय विमानस्थलहरू मध्येमा पोखरा र भैरवा एक प्रकारले स्याल कुद्ने अवस्थामा हामीले राख्या हो। त्यो स्याल कुद्ने अवस्थामा हामीले किन राख्यौँ भन्नुहुन्छ भने कि त्यहाँ त्यसको लागि जुन आकाश चाहिन्छ, त्यहाँ अवतरण गर्नको लागि जुन आकाश चाहिन्छ त्यो आकाश नदिएर भनिएको त्यही हो। म एकछिनपछि आकाशको बारेमा नि छौँला। आकाश नदिएको कारणबाट यो विषय उठाउँदा पनि आकाश नदिएको कारणबाट त्यो दुईटा विमानस्थल जुन लगानी भएका छन् त्यसमध्येमा पोखरा विमानस्थल चिनिया ऋणमा लगानीमा आएको बनेको छ। त्यसमा पनि त्यो बेला जुन प्रक्षेपण गरिएको थियो त्यो प्रक्षेपणभन्दा बढी खर्च भएको छ र अब त्यो घाटामा जान लाग्यो भन्ने छ। भैरवा विमानस्थल एसियाली विकास ब्याङ्कको ऋणबाट हामीले बनाएको, दुइटै विमानस्थल अप्ठ्यारो स्थितिमा परिरहेको, चलाउनको लागि मूल समस्या भनेको हामीले आकाश नपाएर, रुट नपाएर हो। त्यो रुट कसले नदिएको हो भन्दा भारतले हामीलाई रुट नदिएको कारणबाट नचलेको हो। त्यसमा पनि पोखरालाई छोडिदिनुहोस्, भैरवाको बारेमा उनीहरूको भनाइ के हो भने त्यसमा उनीहरूले भन्ने गरेको भनाइ उनीहरूको बुझ्न सकिन्छ कि हाम्रो गोरखपुरमा हाम्रो सुरक्षाको सैनिक दृष्टिकोणले संवेदनशील छ, त्यहाँलाई अप्ठ्यारो पर्छ भन्ने हो। तर अर्कोतिर उनीहरूको कुशीनगरमा अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेको छ र साथसाथै यो विमानस्थललाई असफल बनाउने दृष्टिकोण पनि उनीहरूको हो कि अब त्यसमा त्यो स्थितिमा यस्ता किसिमको हामीलाई अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्थ्यो काठमाडौँको साथै अरू पनि चाहिन्छ।
विकल्प।
मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त मलाई मेरो विचारमा अन्तर्राष्ट्रिय विमानस्थल त अझ हामीलाई पुरा चलाउने दृष्टिकोण, चलाउने रणनीतिको साथमा हामीलाई पश्चिममा, सुदूरपश्चिममा पनि चाहिन्छ, पूर्वमा पनि चाहिन्छ। राष्ट्रको क्षेत्रीय विकासको दृष्टिकोणले यो निजगढ भन्दा मेरो विचारमा यसमा विज्ञहरूको आफ्नो दृष्टिकोण हुन्छ। त्यो अवस्था भइरहेकोमा काठमाडौँ त चलिरहेकै थियो र यो स्थितिमा अहिले आएर आज होइन केही दिनदेखि नै यो सुनिएको कुरा हो, काठमाडौँ पोखरा काग कराउनु पिना सुक्नु जस्तो ठ्याक्क मिलिहाल्यो। त्यसमा काठमाडौँ पोखरा र भैरवाकै तिनटैलाई यो अध्ययनको पिपिए मोडमा लान अध्ययन गर्न भन्यो। अब रह्यो कसरी, यो कसरी उठ्यो त भन्ने बित्तिकै एकातिर हामीले आकाश, हामीले रुट नपाएर चलाउन नपाइरहेको, अब अहिले आएर प्रधानमन्त्रीजी भर्खर हिन्दुस्तान गएर आउनुभयो। हिन्दुस्तान गएर आउने बित्तिकै अनि त्यसपछि यो यस किसिमको निर्णय हुन्छ। त्यो निर्णयमा पनि बाहिर आएका कुराहरूमा सादेबाजीले भन्नुहोला त के भएको थियो भने यहाँ हालसालै कतै कतै चाहिँ नि भारतीय अदानी ग्रुपकै कोही व्यक्ति यहाँ आउनु भएको थियो र उहाँसँग कुनै घरमा भेटघाट भएर यो कुरालाई अब अघि बढाउ, यो कुराको परिवेश प्रधानमन्त्रीले भारत भ्रमणको समयमा अथवा भारत भ्रमणमा जानुभन्दा अगाडि उहाँका कुरा, उहाँले जुन सन्देशहरू पठाउनु भयो, सन्देश पाउनुभयो, त्यो नभई भएको छैन। त्यसमा पनि भारतमा यो कुरा कुनै न कुनै रूपमा यो कुरा भएकै छ, त्यो नभइकन हुँदै हुँदैन। अब र त्यस परिवेशमा यहाँ पनि अब अघि त बढाउनु पर्यो भनेपछि यहाँ पनि कोही आथे, आइसकेपछि कुराकानी गरेपछि ल बढाउने भन्ने दृष्टिकोणबाट यो देखावटी रूपमा अहिले उहाँहरूले एक प्रकारले भारतीय अहिले बाहिर जे आइरहेको छ त्यसमा अदानी ग्रुपलाई नै दिने दृष्टिकोणबाट यो निर्णय अहिले अदानी ग्रुप भनिएको छैन है, त्यो भन्नु मिल्दैन, अदानी ग्रुप भनिएको छैन, तर अदानी ग्रुपलाई नै, भारतीय अदानी ग्रुपलाई नै दिनको निम्ति यो चाँजो पाँजो मिलाइएको हो भन्ने कुरामा शङ्का नगरे हुन्छ। Other things remaining the same
हजुर, अब यसमा त अब विमानस्थल अध्ययनका लागि पनि पूर्व सचिव शङ्कर प्रसाद अधिकारीको संयोजकत्वमा एउटा कमिटी नै गठन गरेको छ होइन?
गठन भयो, 45 दिनको अवधि दिया रहेछ।
हजुर, अब यसमा फेरि वायुसेवा निगम करार व्यवस्थापनको लागि भनेर राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीको संयोजकत्वमा पनि फेरि व्यवस्थापन समिति विज्ञ खोज्ने भनेर फेरि त्यहाँ पनि अर्को कमिटी पनि छ के, एउटा विमानस्थल सञ्चालनको लागि, एउटा चाहिँ वायुसेवा निगम करार व्यवस्थापनको लागि।
अब यो हेर्नुहोस्, प्लिज।
यो चाहिँ के देखिन्छ यसले चाहिँ?
यो के
नेपाली व्यवस्थापकहरू, तपाईँहरू जस्ता पूर्व प्रशासकहरू या सुरक्षा निकायहरू सबै अब काम नलाग्ने भइसकेपछि हामीले अहिले नाम लिएका भारतका कुनै एउटा कम्पनी, निजी कम्पनी या अर्को फेरि विदेशी कम्पनीलाई नै दिने तयारी नै हो प्रचण्ड सरकारको यो तयारी?
होइन, यसलाई यसरी हेर्नुपर्छ। यो के हेर्नुपर्छ भने यो चाहिँ नि काठमाडौँ विमानस्थल, पोखरा विमानस्थल र भैरवा विमान यो रणनीतिक रूपमा निर्णय गर्ने गरे जस्तो बुझ्छु मैले कि रणनीतिक भने चलाखी भनौँ न, रणनीतिक शब्द मिल्दैन।
चला हजुर
रणनीतिक रूपमा त भारतीयहरू चल्छन्, हामी तटस्थवादमा चल्छौँ, त्यस कारण त्यो शब्द यहाँ मिल्दैन। यो चलाखीपूर्ण गरेको निर्णय जस्तो लाग्छ।
हजुर
यो निर्णय कसरी भने एकातिर अहिले तुरन्त यो तिनवटा अन्तर्राष्ट्रिय विमानस्थललाई पिपिएमा भन्ने बित्तिकै उतैपट्टि ठोकिन्छ। त्यस कारणले अहिले हाम्रो वायु सेवा निगम अप्ठ्यारो स्थितिमा चलिरहेछ, यसलाई पनि सुधार गर्नुपर्छ भन्ने यो त्यो पुछ्रे जोड्ने दृष्टिकोणले यो कुरा जोडिएको जस्तो।
जोडेको हो।
तर मलाई यो मैले चिनेको दिपेन्द्र बहादुर छेत्री एउटा राम्रो सब योग्य व्यक्ति हुन्, तर उहाँले नै मलाई, मैले यदि सम्झना मेरो गलत छैन भने उहाँले नै केही महिना अगाडिदेखि नै के भनिरहनु भएको थियो भने मलाई कि हेर्नुहोस्, मलाई यो वायु सेवा निगमको लाई यो व्यवस्थापन परिवर्तनको अध्ययन गरिदेऊ भनेका छन् भनेर भन्नुभएको मैले 4-5 महिना भइसक्यो मैले सुनेको हो। अब त्यो बेला उहाँलाई भनिएको मात्रै भएर अहिले निर्णय गराइएको पनि हुनसक्छ, अथवा त्यो के हो भने यो यसरी यो दुइटै एकैचोटि राखिदियो भने एउटा मात्रै गरे होइन, कहाँ एउटा ठेक्का दिन मात्रै भने होइन, हामीले वायु सेवा चलाउनु पनि त अध्ययन गर्न टोली बनाएको छौँ नि भन्ने दृष्टिकोण हो। यो चलाखीपूर्ण गरिएको हो। अब यसलाई मेरो विचारमा यो दुईवटा कुरालाई यो यसरी आज निर्णय भयो, तर यो दुईवटा निर्णय मध्येमा अब यसका मध्येमा वायु सेवा निगमको करार व्यवस्थापनको विषयमा त हामीसँग हिजोको अनुभव छ।
हजुर
हिजोको अनुभव कहाँ छ भने मेरो क्षेत्र नभए पनि विद्यार्थीको, प्रशासनको विद्यार्थीको रूपमा हामीले पहिले पनि यो गरेको हो र त्यसपछि हामी आफै चलाएको हो। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने अहिले यो कुनै नेपालका यो वायु सेवा निगम मात्र होइन कि कुनै पनि संस्थानहरूको यस्तो अस्तव्यस्तता, यस्तो भद्रगोलपना र यस किसिमको जुन किसिमले यो राष्ट्रको लागि बोझ भइरहेछ नि, त्यसको मूल कारण राजनीतिक हस्तक्षेप हो। विज्ञहरूको जुनलाई स्वतन्त्र रूपमा काम गर्न नदिनाको कारण र त्यसमा भ्रष्टाचार, त्यसमा भनौँ न आम्दानी गर्ने स्रोतको रूपमा प्रयोग गरिएको कारणबाट हाम्रा यी संस्थानहरू ध्वस्त भएका, ध्वस्त हुँदै गएका छन्, ध्वस्त हुँदैछन्। त्यस क्रममा वायु सेवा निगम पनि परेको हो, तर त्यो आफ्नो ठाउँमा छ। तर यो अन्तर्राष्ट्रिय यो तिनटालाई दिनु छ भने हामीले गर्नु के पर्थ्यो अहिले भने हामी यदि हाम्रो देशको हितको दृष्टिकोणले सोच, अब एकछिनपछि तपाईँले यसको अन्तर्राष्ट्रिय मोडल के छ म एकछिन पनि त्यो पनि बताउँला, तर हामीले हाम्रो देशको हितको दृष्टिकोणले यस्ता किसिमका निर्णय गर्दा यो राष्ट्रको एक प्रकारले हामी जुन भूभौगोलिक परिवेशमा बसेका छौँ र हाम्रो राजनीतिमाथि जसरी खेल भइरहेका छन्, खेलिएका छन्, हाम्रा मित्रहरूले खेलेका छन् र त्यसमा पनि इतिहासका पाना पल्टाउने हो भने हामीलाई कुनै छिमेकीले, मूलत दक्षिणी छिमेकीले आफ्नो सुरक्षा छातामा राख्ने जुन उसको रणनीति हो, त्यो रणनीति उसको जुन बखतदेखि उसको भारत स्वतन्त्र भएदेखिको जुन सुरक्षा रणनीति छ, त्यस नीतिको क्रमकै रूपमा यो पनि यो विषयलाई हेरिनु पर्ने हुन्छ, हेर्नुपर्छ।
विमानस्थल
त्यस क्रममा यो त मुलुकको सार्वभौमिकतासँग जोडिएको कुरालाई यसरी अहिले हाम्रो आवश्यकता भैरवा र पोखरालाई विकसित गर्नु, सञ्चालन गर्नुपर्नेमा यो पिपिपी मोडलमा जानु, त्यसमा पनि काग कराउनु पिना सुक्नु, प्रधानमन्त्री दिल्ली जानु, अदानीको नाउँ आउनाले त स्पष्ट रूपमा यो के हो भने हाम्रो सार्वभौमिकता माथि र त्यो सार्वभौमिकताको साथसाथै राष्ट्रिय सुरक्षासँग यो विषय एयरपोर्ट दिनुको मतलब राष्ट्रिय सुरक्षासँग संवेदनशील विषय हो।
सञ्चालन गर्नु
त्यस्तो विषयलाई यति हल्का रूपमा लिनु त्यो गलत हो जस्तो मलाई लाग्छ।
हुँदैन। भनेपछि यसलाई अब एक लाइनमा बुझ्दा चाहिँ यो सरकारले जुन उद्देश्यले यो ल्याएको छ यो गलत हो, यो चाहिँ राष्ट्रहितमा छैन भन्ने ठाउँमा डाक्टर ढुङ्गेल पनि हो।
म यसलाई राष्ट्र यसरी जसरी आएको छ, जुन रूपमा आएको छ त्यो गलत हो भन्छु। अब तर के हुन्छ यसमा अलिकति तपाईँले मौका मलाई दिनुभयो भने, किनभने हामी दुईजना छौँ, दुइटैलाई बराबर समय तपाईँले दिनुपर्छ। म हेर्दै थिएँ तपाईँको प्रश्नको, तपाईँले मलाई हिजो बोलाएपछि म के रहेछ त चलन भनेर अन्तर्राष्ट्रिय, अब यो यस किसिमको अन्तर्राष्ट्रिय यस्तो विमानस्थलहरूको चलाउन दिने के रहेछ भनेर म हेर्दै थिएँ। सुरक्षाको बाहेक अझ यसमा हाम्रो राष्ट्रिय सार्वभौमिकतासम्म र सुरक्षाको दृष्टिकोणले रणनीतिक रूपमा के हो भनेर त छलफल अझै गर्नुपर्छ जस्तो लाग्छ, यो धेरै राजनीतिमा कुद्नुभन्दा एउटा।
हजुर
तर मैले यसो हेर्दै थिएँ कि के रहेछ भने यो हामीले जानकारी दिनुपर्छ क्या। नेपालमा अहिले दुईटा फिगर छ, एयरपोर्टहरूको सङ्ख्या एउटाले भन्छ 53, एउटाले 43 भन्छ। मलाई लाग्छ आइकोले दिएको सङ्ख्या 43 हो कि भन्ने मैले सोध्छु, मलाई थाहा छैन। तर त्यसमध्येमा अहिले 33वटा विमानस्थलहरू चलेको अवस्थामा छन्, 23वटा, त्यसमा 3टा अन्तर्राष्ट्रिय विमानस्थल छन् र 33वटा चलेका छैनन्। र खास गरिकन राजनीतिक आधारमा विमानस्थलहरू जुन बनाउने प्रक्रिया सुरु गरियो त्यसले त्यहाँ कैयौँ हाम्रो लगानी त्यसै खेर गइरहेछन्। यो वास्तविकता पनि हामीले बुझ्नुपर्छ। र अर्को कुरा के हो, साधुभाइजीले पनि ल्याइसक्नुभयो, उहाँले के ल्याउनु भने हुन पनि हो, तर त्यो पनि हो भन्दै म उहाँले भनेकै कुरालाई अघि बढाएर हामी कहाँ हाम्रो विमानस्थलमा सैनिक विमान र नागरिक विमानको लागि अलग अलग छैन। तर मेरो जानकारीमा साध्यबाजीलाई होला, मैले पनि नयाँ दिल्लीको अन्तर्राष्ट्रिय इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा बोलिँदा एक छेउमा, धेरै परको छेउमा उनीहरूले सैनिक विमानस्थलहरूको बेग्लै होला त्यो मिलिट्री फाइटर्सहरूको लागि, होइन भने अन्त म I could be wrong है, अङ्ग्रेजीमा म त्यो पनि भन्छु, म दाबी गर्दिनँ मैले सही भने भनेर। सायद त्यो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलको एक कुनामा सैनिकहरूको छ, अर्को सिभिलियनको छ। अब त्यो भयो। अब के रहेछ त भनेपछि भारतमा अहिले यो के भएको रहेछ हेरेँ मैले। अन्तर्राष्ट्रिय विमानस्थल, भारतको अन्तर्राष्ट्रिय इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल कसरी चल्या रहेछ त मैले हेर्दाखेरि त्यो जोइन्ट भेन्चरमा चल्या रहेछ। त्यो जोइन्ट भेन्चरमा कुन कुन छ भन्दा GMR, airport authority of India, अनि त्यसपछि त्यो फ्रेङ्कफोर्ट एयरपोर्ट सञ्चालन गर्ने र मलेसियन एयरपोर्टको अथोरिटी पनि रहेछ। त्यसरी उनीहरूले चलाएको छ। त्यसपछि अहिले के भएको रहेछ भने यो PPP मोडलमा जाने भनेर भारतले 22मा भारतका सिभिल एभिएसन मिनिस्टरले दिएको भनाइ भनेर समाचारमा आएको छ। भारतमा अदानी समूहले 7वटा विमानस्थल चलाइरहेछ। मुम्बई, अहमदाबाद, जयपुर, लखनऊ, गुवाहाटी, तिरुअनन्तपुरम र मङ्गलुर। र यो अदानी समूह निश्चित रूपमा अहिलेको भारतको सत्तासँग नजिक हो। त्यसकारणले उसले यहाँ अभिरुचि लिएको छैन होला भन्ने भन्न सकिँदैन। अब हिथ्रोमा के रहेछ? लन्डनको हिथ्रो एयरपोर्ट संसारको प्रसिद्ध एयरपोर्ट, त्यो चाहिँ नि लन्डनको Heathrow airport own run by London Heathrow airport authority, उसको अथोरिटी नै छ जस्तो हाम्रो अथोरिटी छ। त्यस्तै गरिकन फ्रेङ्कफोर्टमा के भएको रहेछ? फ्रेङ्कफोर्ट एयरपोर्ट भने फ्रेङ्कफोर्ट एयरपोर्टको लागि फ्रेङ्कफोर्ट अथोरिटी बनाएको रहेछ सरकारले 1924मा, त्यसले आफैले चलाइरहेको छ। ज्युरिक एयरपोर्ट त्यो अर्को महत्त्वपूर्ण एयरपोर्ट छ, own and operated by Flughafen Zurich company छ। त्यसमा क्यान्टन अफ जुरिक क्यान्टनको र सिटी अफ जुरिकले ओन गर्छ, त्यो सरकारी हो। JFK airport न्युयोर्कको जोन क्यानेडी अपरेट कसले गर्छ भन्दाखेरि पोर्ट अथोरिटी अफ न्युयोर्क र न्यू जर्सी र under long term operating plan रहेछ कि। अनि स्वर्णभूमि अहिले नजिकको भर्खरको बनेको असाध्यै ठुलो एयरपोर्ट थाइल्यान्डको स्वर्णभूमि कसले चल्छ? थाई गभर्मेन्टकोले चलाइरहेछ। नारिता कसले चलाइरहेछ भन्दाखेरि गभर्मेन्ट नारिता एयरपोर्ट। भनेपछि यो चलाउने मोडलमा हामीले अहिले यो चलेन नचलेको विषय भैरवा र पोखरा आकाश नपाएर अब जोडेर ल्याएर काठमाडौँलाई जोडेर ल्याएर यस किसिमको अहिले यो बेमौसमको बाजा बजाएर मुलुकलाई फेरि उद्वेलित गराउने काम प्रचण्डजीले गलत काम गर्नुभयो भन्छु मैले। गर्नु के पर्थ्यो भने ठिकै छ त, यो विषयको पहिले सार्वजनिकमा छलफल चलाएर विभिन्न व्यक्ति स्टेक होल्डरसँग छलफल गरेर के गर्दाखेरि एयरपोर्टलाई, हाम्रा एयरपोर्टहरूलाई चलाउन सकिन्छ, भारतसँग कसरी भैरवा र पोखरालाई चलाउनलाई हामीले दबाब दिन सक्छौँ, आइकावासँग के गर्छौँ, त्यो पो सोच्नुपर्नेमा त अचानक उहाँ जानुभयो, काग करायो, पिना सुक्यो, अनि हामी यहाँ तपाईँले हामीलाई बोलाउनु भयो।
हस्, एकदमै राम्रो क्लियर नै गरेर अन्तर्राष्ट्रिय विमानस्थल कसरी चलाएको छ भन्ने पनि बुझाउनु भयो होइन। म यहाँसँग फेरि जोडिन्छु, छोटो विश्राम लिने बेला भएको छ। यो छोटो विश्रामपछि हामी फेरि जोडिन्छौँ। हामीसँग राजनीतिज्ञ साध्यबहादुर भण्डारी र प्रशासनविद डाक्टर द्वारिकानाथ ढुंगेल हुनुहुन्छ। छोटो विश्राम, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
भण्डारी सर, यो प्रचण्ड नेतृत्वको सरकार जसलाई हामी नेपालको सन्दर्भमा या विश्व सन्दर्भमा हेर्ने हो भने उहाँलाई कम्युनिस्ट सरकार भन्छौँ होइन। यो नेपालमा कम्युनिस्ट सरकार बनिरहँदाखेरि चाहिँ छ नि यो उत्पादनलाई पनि कमजोर गर्ने, विदेशबाट आयातमा निर्भर पर्न पर्ने अवस्था आउने र यो सुरक्षाले जोखिम मानिएको यो अन्तर्राष्ट्रिय विमानस्थल जस्तो क्षेत्र, गम्भीर संवेदनशील क्षेत्रलाई पनि फेरि विदेशीलाई नै करारमा दिने भनेर यो कम्युनिस्ट सरकारहरूले किन यस्तो निर्णय गर्छन्? तपाईँ आफै कम्युनिस्ट भएको भएर मैले सोधेँ।
पहिला त यो पहिला त कम्युनिस्ट होइनन्, साम्राज्यवादका अहिलेका प्रखर दलाल हुन्। एक त्यो उहाँलाई नै भने हो, साम्राज्यवादका अहिलेका प्रखर दलाल उहाँ हुनुहुन्छ र उहाँ त्यसैको हितमा प्रोजेक्ट भएको व्यक्ति हो।
मैले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भनेको।
एक दोस्रो कुरो यो मलाई किन भन्नु पर्यो भन्दाखेरि तपाईँले कि कम्युनिस्ट नभने भए हुन्थ्यो,
यो भण्डारीले किन पढ्नुहोस्, म यसमा जान्छु। यो तपाईँ जस्तो अब उहाँ कम्युनिस्टै हो त, कम्युनिस्ट पार्टीको अध्यक्षलाई के भन्ने?
तपाईँको लागि होला, मेरो लागि होइन, नेपाली जनताको लागि होइन।
निर्वाचन आयोगमा दर्ता भएको पार्टीको नाम लेख्ने होइन।
दोस्रो कुरा उहाँ हामीले घोषणा गरेको लेन्डुप दर्जे हो। दोस्रो कुरा यो कुरा।
यति गम्भीर आरोप नलगाउनु न प्रधानमन्त्रीलाई।
अब अर्को कुरा म यो यसैमा गएँ, यसमा के हो भने यो म भयो अब त्यो 7 वर्ष सँगै खाएँ ल भयो छोड्छु।
कुनै बेला तपाईँ वर्षौँसम्म सँगै चुलोमा खाना खानको भएको नेतालाई अनि यत्रो गम्भीर आरोप लगाउने त अनिखेरि।
त्यो व्यक्तिको छालाको मायाले हुन्छ र उसले देशै बिक्री गरिरहेछ त मैले भन्नु परेन। म त तपाईँको फर्स्ट नेसन मान्ने मान्छे हो, बुझ्नु भने कि उनैको पालामा पनि जब राष्ट्रिय मुद्दाहरू आउँथे मैले उठाउँथिनँ होइन। त्यसकारण यो नेपालको विमानस्थल दिने कुरामा रणनैतिक रूपले विमानस्थल भनेको सिमाना हो। हामी एक प्रकारको भूपरिवेष्टित राज्य हो, राष्ट्र हौँ। तिनतिर हामीलाई भारतले घेरेको छ, एकतिर हामीलाई चीनले घेरेको छ, चीनतिर हाम्रो बन्द ढोका जस्तो छ, हामी जान सक्दैनौँ, बुझ्नु भएन के। अब तपाईँको चाहिँ नि यस्तो अवस्थामा हाम्रो देशको यो चाहिँ भूपरिवेष्टित अवस्थामा के हो त, अन्तर्राष्ट्रिय क्षेत्रमा जाने एउटा मात्रै रुट हाम्रो प्लेन मात्रै हो, अन्तर्राष्ट्रिय विमानस्थल मात्रै हो। र निजी कम्पनी भारतको किन आउँछ? तपाईँसँग पैसा उठाउन आउँछ, ठटाउन आउँछ पैसा, बुझ्नु भएन के। तपाईँ एउटा यो 2069 सालमा नि यो बहस भएको विषय हो, जतिखेर बाबुराम भट्टराईले TIA अथवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ILNFS भन्नेलाई दिने आन्तरिक सम्झौता गर्ने त्यो कुरा यहाँ प्राप्त भइसकेपछि, थाहा भइसकेपछि हामीले त्यसलाई उजागर गऱ्यौँ र सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ। त्यतिखेर बहस हुँदाखेरि तपाईँको ILNFSले यदि फास्ट ट्र्याक पाएको भएदेखि र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने उसलाई बाटो प्राप्त भएको भएदेखि उसले निजगढ विमानस्थल पनि बनाउने, बुझ्नु भएन के। र अनि त्यो चरीको घाँटी जस्तो चिकन नेक भनेर भनिन्छ, तपाईँको जाने फास्ट ट्र्याक उसले लिइसकेपछि फास्ट ट्र्याक त उसको स्वामित्व भयो नि, उसको जग्गा जस्तो हो क्या। निजी कम्पनीलाई PPP मोडलमा लेखेर दिने भनेको राजीनामा गरेर उसलाई दिने हो, बुझ्नु भएन के। एक प्रकारले निश्चित अवधि होला त त्यतिखेर उसले पेश गरेको प्रपोजलमा के थियो भन्नुहुन्छ भने एउटा ट्रक तपाईँको त्यो चाहिँ निजगढ विमानस्थलदेखि काठमाडौँसम्म आउनको लागि 9400 रुपियाँ त्यो निजी कम्पनीलाई बुझाउनु पर्थ्यो, ILNFS।
तर त्यसको निश्चित अवधि त हुन्छ नि। त्यो त टलिसक्यो, अब
पढ्नु न, त्यो टलेको कुरा भएन।
टलिसक्यो नि। अब नेपाली सेनाले बनाउँदैछ, अब त्यो टलिसक्यो।
तपाईँको यसले भोलि के गर्छ भने तपाईँलाई दुबई जानु छ, तपाईँलाई उसले चार्ज गर्छ $500 चार्ज गर्यो
अब विमानस्थलको चाहिँ कुरा होइन,
विमानस्थलमा। $500 उसले चार्ज नगरिकन ऊ कसरी नाफा जान्छ? बनाउन आउने हो र? हाम्रो ज्वाइँ हो र ऊ? यहाँ हामीलाई चाहिँ तपाईँको दान गर्न आउने, उसलाई पैसा बढी भएर आउने हो र? यहाँ त कमाउन आउने हो।
भनेपछि निजी संस्थालाई दिन लागेको छ, जो तपाईँले भारतको अडानी ग्रुपलाई भन्नुभयो होइन, त्यो भनेको नेपालमा नाफा कमाउनु मात्रै आउँछ, नेपालको विमानस्थललाई
हो अब ऊ नाफा कमाउन आउने हो। नाफा कहाँबाट कमाउने हो भने तपाईँसँग पैसा धुतेर नाफा कमाउने हो,
पछि प्यासेन्जरले बढी पैसा तिर्न पर्ने हुन्छ।
तिर्न पर्ने हुन्छ। अब तपाईँको चाहिँ तपाईँको एउटा मोटरसाइकल आउँदाखेरि तपाईँको 900 रुपियाँ तिर्न पर्थ्यो। त्यो यदि उसले हालेको प्रपोजल पेस भएको भए, पास भएको भए तपाईँको चाहिँ त्यो विमलेन्द्र निधि हुँदा त पास गरिसकेका थियो, हामीले ठुलो आन्दोलन गरेर त्यसलाई जोगायौँ होइन। अब चाहिँ तपाईँको एउटा मोटरसाइकल जबकि तपाईँको निजगढबाट काठमाडौँ आउन 800 को पेट्रोल खर्च हुँदैन, तर पेट्रोलभन्दा बढ्ता चाहिँ हिँड्ने बाटोको पैसा तिर्नु पर्थ्यो,
ए त्यो त टरिहाल्यो, तपाईँले आन्दोलन गर्नुभयो, बचाउनु भयो होइन।
त्यति 69 किलोमिटरको। अब अहिले के हुन्छ भन्नुहुन्छ भन्दाखेरि उसले जुनसुकै विमानस्थल, हामी अन्तर्राष्ट्रिय क्षेत्रमा जब सम्बन्धन गर्न जान्छौँ, हाम्रो एउटा मात्रै एक्सेस भनेको, एउटा मात्रै बाटो भनेको अन्तर्राष्ट्रिय विमानस्थल हो।
अब विमानस्थल
त्यो नै तपाईँको विदेशीहरूको हातमा दिएपछि तपाईँले त सिमाना अर्कै दिनुभयो, तपाईँ त बाहिर जानै सक्नुहुन्न।
ए ल यो त
तपाईँलाई 500 रुपियाँ डलर भने नेपालको अहिलेको मूल्य 50,000, 50,000 उसलाई नतिरिकन होइन, विमानस्थलको भाडा पहिला उसलाई नतिरिकन तपाईँ टिकटै पाउनुहुन्न, बुझ्नु भएन के? र अब तपाईँले जाने निजी स्तरको मान्छे यहाँ किन आउँछ त? यो त राज्यले चलाउने कुरा हो नि। पहिला त यो मोनोपोली, उसको मोनोपोली, एकाधिकार, हामीले एकाधिकारको कुरा गरेका छैनौँ। एकाधिकार कति खतरनाक हुन्छ व्यापारमा, बुझ्नु भएन कि? एकाधिकार भनेको सबैको तपाईँको रगत छिलेर लिने हो त्यसले, त्यो कम्पनीले तपाईँको चाहिँ उसको चाहिँ मुटुमा चाहिँ सुइरो रोपेर लिने हो। त त्यो ग्रुप आउँदैछ एक। दोस्रो कुरो, रणनैतिक रूपले हामी जम्मा दुईटा देशसँग मात्रै हामी निर्भर छौँ, छिमेकी छौँ, एउटा चीन र एउटा भारत हो कि होइन भन्नुहोस् त।
चिन र भारत
चीनसँग हाम्रो धेरै चाहिँ नि सम्बन्ध कम छ, हाम्रो भारतसँग धेरै सम्बन्ध छ। उसैलाई त्यही काम गर्न दियौँ भने के हुन्छ रणनैतिक रूपले? यो एकदम गलत कुरा। तेस्रो कुरा सिमानाको कुरा। सबै ठाउँमा अन्तर्राष्ट्रिय विमानस्थल भनेको सिमाना हो, त्यो सिमाना हाम्रो सिमाना विदेशीलाई बेच्ने भनेको त्यहाँबाट हामी विदेशतिर जान्नौँ भने हो, बुझ्नु भएन कि?
ए
त यो थप नाकाबन्दीको एउटा प्रोसेस हो।
भन्छ
हामी त 4 पटक नाकाबन्दी भइसक्यो, 2016 सालमा, 2027 सालमा, 2045 सालमा, 2072 सालमा हामी नाकाबन्दी खेप्यौँ र हामी विकासको एउटा चरणमा पुग्छौँ।
ल एकछिन
नाकाबन्दी भएपछि ठ्याक्कै जिरोमा हामी आइपुगेका छौँ।
भनेपछि भारतको फेरि नेपाललाई नाकाबन्दी गर्ने उद्देश्यसहित विमानस्थल प्रस्ताव लिने।
यो अडानी ग्रुपले, अब त भारतको कुरा गरेन, अडानी ग्रुपले नै तपाईँको एक ढङ्गको हामीलाई नाकाबन्दीभित्र पार्छ यो।
हजुर म एकछिनपछि फेरि आउँछु तपाईँ यहाँ एकछिन है, तपाईँले यति चाहिँ क्लियर गर्नुभयो।
र ल
डाक्टर साहब, अब यहाँसँग चाहिँ प्रशासनको लामो अनुभव पनि छ होइन, यहाँसँग चाहिँ मैले उहाँले एउटा त्यो एउटा नेपाललाई पर्न सक्ने दुष्परिणाम होइन, यो दीर्घकालीन असरहरू उहाँले देखाउनु भयो। तर यसमा चाहिँ यो पर्यटन मन्त्री सुदन किराँतीको भनाइलाई मैले तपाईँलाई एउटा सम्झाउन खोजेँ। यो चाहिँ यो प्रतिनिधि सभा अन्तर्गतको यो अन्तर्राष्ट्रिय समितिमा यो छलफल भएको थियो होइन। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि नेपालको विमानस्थलहरू नेपालको प्रशासनले चलाउनै नसक्ने अवस्थामा आयो, त्यो मन्त्रालय निष्कर्षमा पुगिसकेको छ। त्यसकारण निगमको पुनर्संरचना र विमानस्थलहरूको चाहिँ पुनर्संरचनाको लागि निजी क्षेत्रलाई पिपिए मोडलमा नदिकन हुँदैन, त्यसकारण यसमा कसैले विरोध गर्नु जरुरी छैन भनेर पर्यटन मन्त्रीले बारम्बार भन्नुभएको छ। र यो संसदीय समितिमा यो सांसदहरूलाई पनि उहाँले यसमा राजनीतिक दलहरूलाई यसमा सघाउन, साझा निष्कर्षमा पुग्न सहयोग गर्नुहोस् भनेर उहाँले अपिल गर्नुभएको छ। उहाँले भनिरहनु भएको छ सुधारको लागि भन्नुभएको छ। उहाँले फेरि अर्को एउटा दृष्टान्त पनि दिनुभएको छ, म आएपछि घाटामा रहेको वायु सेवा निगमलाई 5 अर्ब नाफा बनाएको छु, अब 5 अर्बको ऋण तिर्न पनि सफल भएको छु। अब मैले मेरो सोचले यति सफल भयो भने अब यसलाई पिपिए मोडलमा लग्यो भने नेपालको विमानस्थल पनि र यो वायु सेवा निगम पनि अझ सुदृढ हुन्छ भनेर उहाँको दलिल छ। यसलाई कसरी बुझ्ने?
बडो बडो राम्रो प्रश्न गर्नुभयो र म उहाँलाई तपाईँ मार्फत उहाँलाई प्रति प्रश्न र उसको प्रतिनिधि सभाको समितिका सदस्यहरूलाई सल्लाह दिन चाहन्छु। एक, उहाँले नेपालको प्रशासनले चलाउन सक्दैन भन्ने कुरा कुन ठाउँ कसलाई अध्ययन गराउनु भयो, त्यो अध्ययनमा को को संलग्न थिए र त्यसको प्रतिवेदन कहाँ छ, र अनि त्यो संस्थालाई वायु सेवा निगमलाई सञ्चालन गर्ने र एयरपोर्ट त्रिभुवन उसलाई यो सिभिल एभिएसन अफ नेपाल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अथवा भैरवा विमानस्थल अथवा पोखरा, अहिले त पोखरा न, त्रिभुवन विमानस्थलमा पठाउने कर्मचारीहरू कसले के आधारमा कसरी पठाउँछन्, त्यो स्वतन्त्र रूपमा र पठाउन तपाईँले दिनुभएको छ मन्त्रीजी। तपाईँले त्यहाँ खटाउँदाखेरि कसको आदेशमा कुन पार्टीको को हो भनेर खटाउने गर्नुभएको छ कि छैन, मेरो अगाडि आँखा जुधाएर तपाईँ कुरा गर्नुहोस्। अर्को रह्यो समिति मन्त्रीले जे भन्नुभयो त्यसैलाई मानेर बस्ने भए हामी नेपालीले त्यो प्रतिनिधि सभाको समितिलाई किन मान्ने? त्यहाँ त उहाँहरूले यस्ता कुरा आइसकेपछि तुरुन्त नै यो विषयका ज्ञाताहरूलाई बोलाएर सार्वजनिक रूपमा छलफल गराउनु पर्ने थियो र त्यसमा पुराना काम गरेका र यो विषयमा अहिले निजी क्षेत्रमा पनि धेरै ज्ञान भएका मानिसहरू छन्, उनीहरूसँग लाएर अन्तर्क्रिया गर्नुभयो। यो मेरो तपाईँ मार्फत प्रश्न र सुझाव, प्रश्न मन्त्रीलाई, सुझाव तपाईँ समितिका सदस्यहरूले किन गराउनुहोस् र हामी जनतालाई सूचित गराउनुहोस् कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल के कारणले चल्न सकेन र चलाउनको लागि के दृष्टिकोण छ। त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय आदि विद्यालयमा व्यवस्थापन विभाग छ, त्यहाँका प्राध्यापकहरू छन् र यो म्यान छ, म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल छ, पब्लिक एडमिनिस्ट्रेसन एसोसिएसन अफ नेपाल छ र यसमा काम गरेर गएकाहरूलाई तपाईँले सल्लाह लिनुभयो, उहाँहरूसँग अन्तर्क्रिया गर्नुभयो र उहाँले के भन्नुभयो हामीलाई मलाई बताउनुहोस्। यो कुरा यसरी लिए। अब मुख्य मुद्दा अहिले यो मुद्दा भनेको के हो भने हेर्नुहोस् त, कस्तो कस्तो दुर्ग, एकातिर मुलुकको अलिकति विषयान्तर भयो तर जोडिन्छ, म त्यसरी बाहिर जान चाहन्न। मुलुकको सूचाङ्कले, मुलुकको सुशासनको दृष्टिले सूचाङ्कले अन्तर्राष्ट्रिय संस्थाहरूले निकालेको सूचाङ्क अहिले मैले ल्याइनँ, त्यो सूचाङ्कले नेपालको स्थिति अत्यन्त खराब छ, अत्यन्त खराब छ।
एक स्तर त फेरि सुधारेको देखाउँछ नि।
होइन, त्यो होइन, तपाईँले एउटा हेर्नुभयो तर त्यसमा ओभरअल इकोनोमिक डेटाहरू नै थियो मसँग कि त्यसले देखाइरहेको छ 5-6वटा दृष्टिकोणले हेर्दाखेरि कहीँ कहीँ अलिकति सुधार भएको, तर मुलुकको सुशासनको दृष्टिकोणले, समग्र सुशासनको दृष्टिकोणले खतम छ। अब म तपाईँलाई विमानस्थलकैबाट दिउँ। चार्ल्स शोभराजले के भन्दै थिए भने मलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानबाट म हात्ती छिराइदिन सक्छु, कसैले पक्रिँदैन भनेपछि त्यहाँको सुरक्षाको के व्यवस्था भयो, त्यो कसरी प्रस्तुत गरियो, त्यो आफै स्पष्ट छ। त्यसतर्फ सरकारको ध्यान जानुपर्ने थियो। अर्को एक दोस्रो कुरा आज म फेरि सम्झना, अब विदेशीहरूको प्रवेश भइसकेपछि के हुन्छ भन्ने कुरामा म तपाईँलाई अर्को उदाहरण दिन्छु। स्वर्गीय खड्गजित बराल नेपालको राम्रो प्रशासक, प्रहरी प्रशासकको रूपमा लिइन्छ। उहाँले के लेख्नुभएको छ भने प्रकाशित छ। जब म उसमा भैरवामा थिएँ, विद्या आन्दोलन 7 सालको आन्दोलनमा भैरवामा म थिएँ, त्यो बेलामा भैरवामा भारतीय सेना पसिसकेपछि मलाई मेरो पिठ्यौमा भारतीय बुट बजारिएको थियो। त्यो देख्दा मैले आत्मग्लानीले मेरो यति आत्मग्लानी भएको थियो कि मैले मेरो देशमा विदेशीको बुट सहनु पर्यो भनेर उहाँले लेख्नु भएको छ। अब रह्यो हेर्नुहोस्, अब यसमा के छ, यो अहिले अदानी आउँछन् कि आउँदैनन्, नि अदानीलाई ल्याउने अथवा त्यो तानाबाना बुन्दिँदैछ तानाबाना बुन्दिँदैछ, त्यसैमा कथम कदाचित अदानी लगायत भारत, एक त नेपालको भूभौगोलिक परिवेशले, हाम्रो संवेदनशीलताले हामीलाई छिमेकी बदल्नु पनि सक्दैन, छिमेकीसँग हामी टाढा पनि हुन सक्दैनौँ, नजिक पनि हुन सक्दैनौँ।
अथवा अडानी जस्तै अर्को चाहिँ
त्यो दुवै त्यो किसिमबाट हामीले चल्नुपर्ने हाम्रा पुराना अग्रजहरूले त्यसै गरी यो देशको अस्मिता बचाएका हुन्। त्यसै गरिकन नै मातृका प्रसाद कोइरालाको समयमा 52मा सैनिकहरूलाई तालिम दिन भनेर आएकाहरूले त्यत्रो वर्ष बसेर र उत्तरी सिमानामा चेकपोस्ट बसेका थिए। 67मा कति दुःख गरेर हामीले हटाउनु परेको थियो। त्यसको उनीहरूलाई अझ पनि उ छ। उनीहरू के हेरिरहेछ भने हिमाल हाम्रो सुरक्षाको घेरा हो, नेपाल हाम्रो सुरक्षाको घेराभित्र बस्नुपर्छ भन्ने रणनीति अन्तर्गत यी सब क्रमहरू भइरहेका हुन्। के जति पनि कामहरू भइरहेछ त्यसै कडीको यो अहिले नयाँ कडीको देखा परेको छ। अब let us give the benefit of doubt. म चाहिँ नि यो गलत काम हो भन्दा पनि अदानी नै आउँदैनन् होला, अदानी आएछन् अथवा अदानी जस्तै कुनै आएछन् भने त्यो एयरपोर्टमा त अहिले नै किन अदानी कुरा, अदानी आएपछि अहिले नै बाबुरामजीले होइन, बाबुरामजीले त्यो एयरपोर्टमा भारतीय मार्सलहरू सिभिल ड्रेसमा मार्सलहरूले हाम्रो जिउ त छाम्छ नि त, हाम्रो सायद यस्तै यो मात्रै हामी भारतमा उड्नलाई भारतीयहरूले हाम्रो जिउ छाम्नुपर्ने, ब्याङ्कक उड्दा थाईले छाम्नु नपर्ने, यसको मतलब त्यहाँ सुरक्षाको स्थितिलाई सम्हाल्नुपर्छ पर्दैन भने होइन। मैले चार्ल्स शोभराजको उदाहरण दिएँ। भनेपछि त भोलि त त्यहाँ सदा सादा पोसाकमा को आउँछ को आउँदैन भन्ने कुरामा
सबै भारतीय सुरक्षाकर्मी, नेपालको सुरक्षाकर्मीले नसकेर भारतीय सुरक्षाकर्मी नै हामी गर्छौँ भनेर पनि
सादा पोसाकमा को आउँछन् कहाँ आउँदैनन् भन्ने कुरा विचार नगरिकन हामी यस्ता कुराहरूलाई जानु इलो ठिक छ, हामीले चलाउन सकेनौँ, प्रुफ भयो। त अन्तर्राष्ट्रिय रूपमा किन यो अन्तर्राष्ट्रिय रूपमा यो कुरा किन अन्तर्राष्ट्रिय रूपमा टेन्डर कल गरौँ, टेन्डर कल गरिसकेपछि हेरौँ कस्तो किसिमको हुन्छ। पहिले त हामीले आफ्नै सुधार्नु पर्यो।
हजुर आफ्नै सुधार्नु पर्यो होइन। अब भण्डारी सर, यो भूमिका नबान्ने होला, धेरै गाली गलौजमा पनि नजाउँ, हामी सम्माननीय प्रधानमन्त्रीहरूलाई बालुवाटारलाई अब यसमा छ नि हामी समय ल ठिक छ, हामी समयको अन्त्यमा पनि छौँ होइन।
मैले कहीँ गाली गुलोज गरेको छु, मैले तथ्य कुरा राखेको छु, यसलाई चन्द्र सरले अन्यथा लिनु भएन।
यहाँलाई पनि मैले पर्यटन मन्त्रीको एउटा भनाइलाई गर्छु। कुनै बेला निगममा चाहिँ के पर्यटन मन्त्रीमा किराँती आउनुभन्दा अगाडि यो चाहिँ नेपालको वायुसेवा निगम चार हात खुट्टाले टेक्ने अवस्थामा पुगिसकेको थियो, अब लगभग बन्द हुने अवस्थामा पुगेको थियो भनेर उहाँले दाबी गर्नुभएको छ। म आएपछि 5 अर्ब नाफा भएको, 5 अर्ब ऋण तिर्न सकेको भनेर उहाँले दाबी गर्नुभएको छ होइन। अब त्यसपछि उहाँले 3वटा न्यारोबडी विमान खरिद गर्ने लगायत यसलाई पनि सुधार्दै जाने नेपालको वायुसेवा निगमलाई, त्यसपछि यो अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई यो PPA मोडलमा अर्को विदेशी कम्पनीलाई दियो भने हामी एकदमै राम्रो अवस्थामा पुग्छौँ अनि अन्तर्राष्ट्रिय विमानस्थल दरिलो उपस्थिति जनाउन सकिनेछ अनि नयाँ जहाजहरू थपेर नेपाललाई अन्तर्राष्ट्रिय रूपमा चिनाउन सकिन्छ भनेर सुदन किराँतीको दाबी छ।
त्यो कसरी आउँछ रे त्यो सोध्नु पर्यो क्या यहाँले, बुझ्नु भएन कि? निजी गरिदिइसकेपछि उसलाई तपाईँलाई मैले मेरो जमिन तपाईँको चाहिँ नि राजीनामा गरेर तपाईँलाई दिएँ 30 वर्षको लागि, 50 वर्षको लागि दिएँ भने त्यसको सीमित चाहिँ तपाईँको 50 वर्षको भाडा देला उसले, होइन?
उहाँलाई कसरी बुझाउनुहुन्छ तपाईँ?
अरू त सबै उसले त्यहाँ उत्पादन गर्छ नि त, हो कि भन्नु त? तपाईँ कसरी नाफामा जानुभयो त? कसरी नाफामा जान्छ त भन्दा अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपालीहरू जो बाहिर जान्छन् होइन, तिनै नेपालीहरूले तिरेको पैसाले नै नाफा जाने हो। अथवा बाहिरबाट आउने मान्छेलाई त्यहाँ विमानस्थलबाट छिर्नासाथ जति पैसा उसले लिन्छ त्यो पैसाले नाफा जाने हो, होइन? त त्यो नेपालीलाई भयो त्यो आम्दानी। एक दोस्रो कुरो मैले रणनीतिक कुरा गरेँ, सिमानाको कुरा गरेँ। तेस्रो कुरो सुरक्षाको कुरा, बुझ्नु भएन कि? तपाईँको चाहिँ नि बिपा सम्झौता तपाईँ हेर्नुहोस्, पहिला यो बिपा सम्झौता गाँसिन्छ। बिपा सम्झौतामा भारतीयहरूले कुनै पनि बनाएका कुनै पनि परियोजनाहरू त्यो तपाईँले त्यो राष्ट्रियकरणै गर्न सक्नुहुन्न। तिनवटा शर्तमा मात्र, एउटा वातावरणले असर गर्यो, दोस्रो स्वास्थ्यले असर गर्यो, अथवा इभेन यस्तै अर्को एउटा शर्त त्योदेखि बाहेक कुनै तरिकाले तपाईँ लिन सक्नुहुन्न। यो भनेको के हो भने मैले अघि नै भने, घोषित नाकाबन्दीमा लानको लागि अडानी ग्रुपलाई नेपालीहरूले, नेपालकै मान्छेले यो चाहिँ निम्ता गरेको।
Red card.
यदि चाहिँ नि नाफामा गएको छ भने किन चाहिँ नि तपाईँको चाहिँ त्यो डुब्यो त? दुइटै कुरा बाज्यो नि त, नाफामा गयो अनि अर्कोतिर चाहिँ यो डुब्ने अवस्थामा छ। के भनेको थियो? त्यो अन्तर्विरोधी भनाइ होइन। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, नेपालमा एउटा चाहिँ 2066 साल भाद्र 29 गते जतिखेर माधव नेपाल चाहिँ तपाईँको कमरेड माधव नेपाल यहाँ नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, भारतको तपाईँको चाहिँ तत्कालीन विदेश सचिव निरुपमा राव आएर चारवटा प्रस्ताव गर्नुभएको छ। उहाँले लिखित प्रस्ताव लिएर आउनु भएको छ र त्यतिखेरको अन्नपूर्ण पोस्टले लेखेको थियो। त्यो के हो भने एउटा नेपालको एयरपोर्टमा भारतीय मार्शल राख्ने, एयर मार्शल राख्न पाउनुपर्छ एक, बुझ्नु भएन के। दोस्रोमा अब सुपुर्दगी सन्धि गर्दाखेरि भारतीय सेना नेपालको जुनसुकै ठाउँमा पनि आउन पाउने गरेर सुपुर्दगी सन्धि गरिनुपर्छ। त्यो 2 नम्बर बुँदामा छ सुपुर्दगी सन्धि र भारतले पेश गरेकोमा। र तेस्रोमा चाहिँ 183 थान नक्सा होइन, जो भारतको हितमा छ मानिन्छ, त्यसमा चाहिँ अब विमानस्थलसँग किन यो गाँसियो भन्दाखेरि यो त प्रस्ताव भइसकेको प्रस्तावलाई 56 सालमा बिपा सम्झौता प्रस्ताव भएको थियो, बाबुरामले आएर चाहिँ तपाईँको 68 सालमा त्यसलाई चाहिँ स्वीकृत गरे।
यो विमानस्थलसँग यो कुरा किन जोडेको?
माधव नेपालको पाला प्रस्ताव भएको प्रस्तावलाई घुमाउरो ढङ्गले उसले नेपालको चाहिँ एयरपोर्ट भारतलाई बुझाउने भनेपछि अब नेपाली भारतीय सेना समेत मार्शल एयर मार्शल समेत भारतीय सेना समेत जुनसुकै कपडामा आओस्, ऊ नेपालमा आउँछ, उसको सुरक्षा दस्ता हुन्छ, उसले नेपालीहरूको के तपाईँको हुर्मत गर्नुपर्ने हो, मानमर्दन गर्नुपर्ने हो, त्यो विदेशमा जाने नेपालीहरूको सबै मारमर्दन उसले गर्छ।
ए आउन सक्ने। हजुर, अब म समयको अन्त्यमा यहाँहरूसँग दुईवटा लाइन छु। भण्डारी सर भन्नुहोस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थल पिपिए मोडलमा जाने जुन क्याबिनेटमा भएको छ, प्रधानमन्त्रीलाई एक लाइनमा तपाईँको सुझाव के हो?
मेरो सुझाव नगर्नुहोस्, नेपालले चलाउनुपर्छ। नेपाल रणनैतिक रूपले, नेपालको सार्वभौमिकताको हिसाबले, नेपालको सुरक्षाको हिसाबले, नेपालको अन्तर्राष्ट्रिय सिमानाको हिसाबले यो हाम्रो सम्पत्ति हो। हाम्रो सम्पत्तिमाथि मोनोपोली हुने गरेर अथवा एकाधिकार हुने गरेर कुनै कम्पनीलाई दिन हुँदैन, दिन पाइँदैन। नेपाल सरकारले घाटामा खाएर पनि हामीले नै चलाउने हो।
दियो भने के गर्ने?
दियो भने आन्दोलन गर्ने र प्रचण्डलाई त तपाईँको मैले लेन्डुप दोर्जे घोषणा गरे हुनाले बुझ्नु भएन कि हामी सबै मिलेर रक्सोलबाट डाँडा कटाउने।
हस्, यहाँलाई धन्यवाद। डाक्टर साहब, प्रधानमन्त्री पुष्पकमल दाहाललाई यो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको सन्दर्भमा यहाँको सटिक सुझाव चाहियो।
के सचिव सुझाव दिने, उहाँ सुन्दै सुन्नुहुन्न।
पहिले निर्णय गर्नुहुन्छ?
पहिले निर्णय उहाँ चाहिँ नि आफ्नो तरिकाले निर्णय गर्नुहुन्छ, तपाईँ हामीलाई सबलाई मूर्ख बनाउनुहुन्छ। तैपनि मलाई लाग्छ पहिलो प्राथमिकता हाम्रो काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा र त्यसको सञ्चालन र वायु सेवा निगमलाई एक प्रकारले स्वतन्त्र रूपमा चल्न दिनुहोस्। दोस्रो, पोखरा र भैरवा विमानस्थल चलाउनको लागि जुन चाहिने आकाश हो, त्यो आकाशको लागि उहाँले कसको सहायता लिएर हुन्छ, आम नेपालीको सहायता लिएर बलियो भएर भारतीयहरूसँग कुरा गर्नुहोस्। र तेस्रो कुरा मेरो सुझाव छ, पोखराको लागि त मैले बारम्बार भन्ने गरेको छु, मलाई मेरा साथीहरूले एभिएसनका साथीहरूले गलत भन्नुहोस्, तर मलाई लाग्छ पूर्वबाट आउने जहाजहरू पोखरामा ल्यान्ड गर्न सक्छ, त्यसतर्फ लाग्नुहोस् भन्ने मेरो आग्रह छ। तर उहाँ सुन्नुहुन्न, उहाँले सुन्नुहोला जस्तो लाग्दैन, किनभने उहाँले उहाँको सत्ता नेपाली जनताले टिकाउँछन् भन्ने उहाँलाई विश्वास छैन। त्यस कारणले हामीले मैले सुझाव त दिएँ, तर उहाँले सुन्नुहोला जस्तो लाग्दैन। सुनिदिनु भयो भने धन्यवाद भन्ने छु।
हजुर, जस्तो योभन्दा अगाडि त्रिभुवन विश्वविद्यालयको उपकुलपति कसलाई गर्ने भनेर, कसलाई नियुक्त गर्ने भन्ने सवालमा पनि शिक्षाविदहरू या अलिकति यो शिक्षामा लागेकाहरूलाई सुझाव लिएको देखियो। अनि नेपालको संविधान कार्यान्वयनमा देखिएको यो जटिलतालाई कसरी सजिलो गर्ने भनेर पूर्व न्यायाधीशहरूसँग पनि सुझाव लिएको देखियो होइन। यो अन्तर्राष्ट्रिय विमानस्थल कसरी राम्रो सञ्चालन गर्ने भन्ने सवालमा चाहिँ पर्यटन मन्त्री सुदन किराँती या प्रधानमन्त्री प्रचण्डले तपाईँ डाक्टर द्वारिकानाथ ढुंगेल या तपाईँ र प्रशासकहरूसँग, पूर्व प्रशासकहरूसँग सल्लाह लिएको छ कि छैन अहिलेसम्म?
खोइ मलाई त सरकारले म यो सरकारको विश्वासिलो व्यक्ति नै होइन, म यो देशमा काम गरेकै मानिस ठान्नुहुन्न उहाँहरूले, मसँग किन सल्लाह लिने?
भनेपछि लिएको छैन।
तपाईँ लिनुभएको छैन, लिनुहुन्न पनि मलाई थाहा छ। के तर तपाईँहरू जस्ताले विश्वास कहिलेकाहीँ बोलाइदिनु भयो भने हामीले बोल्ने हो। तर हाम्रो बोलाइ के हुन्छ भने म जस्ताको बोलाइ हामीले वस्तुगत रूपमा तथ्यहरूलाई लिएर प्रस्तुत गर्ने हो, राजनीतिज्ञलाई बाटो यो छ भनेर देखाउने हो। तर हाम्रो अहिले जुन किसिमको प्रचलन देखिएको छ कुर्सी, सिंहदरबारको कुर्सीमा मैले भन्ने गरेको अनादर गरे होइन, चन्द्र शमशेरको भूत चढ्दो रहेछ के। त्यहाँ पुगेपछि मैले जे गरे नि हुन्छ। र अहिले त राजनीतिक नेतृत्वहरूमा यस्तो किसिमको दम्ब बढेको छ, यी तीन चारजना नेतृत्वहरूले त हामीले देशै बेचिदिए नि हामीलाई कसैले केही गर्न सक्दैनन् भन्ने भावनाले काम गरे जस्तो लाग्छ। त्यस्तो भावना नआइदियोस्। हामीलाई हाम्रा पुर्खाहरूले हामीलाई जुन एउटा स्वतन्त्र राष्ट्र, सार्वभौम राष्ट्र र जुन दुःखका साथ हामीलाई यो देश छोडेको छ, यो देशमा संरचना निर्माण गरेको छ, त्यस्तै गरी हाम्रो आगामी पुस्तालाई पनि हामी हस्तान्तरण गर्न पाऊँ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू दुवैलाई धन्यवाद।
धन्यवाद। धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सरकारले नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई पिपिए मोडलमा निजी क्षेत्रलाई दिने र त्यो पनि भारतीय कम्पनीलाई दिने तयारी गरिरहेको भन्ने सन्दर्भमा जुन बिहिबार बसेको मन्त्रीपरिषदको बैठकमा यो प्रस्तावले विषय पाएको छ, प्रवेश पाएको छ, यो कस्तो रहेको छ भनेर हामीले राजनीतिज्ञको आँखाबाट र प्रशासनविदको आँखाबाट हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग राजनीतिज्ञको रूपमा साध्यबहादुर भण्डारी र प्रशासनविदको रूपमा हामीसँग नेपाल सरकारका पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुंगेल हुनुहुन्थ्यो। उहाँहरू दुवैसँग हामीले यस विषयमा नेपालको हितमा के हुनसक्छ भन्ने जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।